काम भनेको सकुन्जेली गर्नुपर्छ र काम नगरी खान पाइँदैन। यो कुरा चाहिँ ध्रुव सत्य हो र सकुन्जेली गर्नुपर्छ।
सत्य कुरा हो। ल, यो सबै जुम्लाको मार्सी धान जुन चाहिँ अलिक कालो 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 हुन्छ र त्यो पकाउँदा पनि एकदम स्वादिष्ट हुन्छ।
कालो कालो हुन्छ, त्यो स्वादिष्ट हुन्छ। पहिला त जुम्लाको चामलै बिक्दैन थियो अरे। जुन यो केपी ओली र प्रचण्डलाई दुर्गा प्रसाईले भात खुवायो नि, मार्सी चामलको भात हो, त्योभन्दा पछाडि चाहिँ यो चामल प्रख्यात भएको हो।
मार्सी चामलको भात भनेपछि यो त्यही घटनाबाट चाहिँ जुम्ली चामल अथवा यो मार्सी चामल
त्यो बेलादेखि जुम्ली चामल प्रख्यात भएको हो र महँगोमा नि बिक्न थालेको हो। नत्र त्योभन्दा अगाडि चाहिँ जुम्लेहरूले जुम्लामा 40 रुपियाँ किलोमा पाइन्थ्यो अरे यो चामलै, अहिले 250 रुपियाँमा काठमाडौँको बिक्री छ त्यो
250मा अहिले।
चामल।
ल, यहाँ देख्न सकिन्छ। अब तपाईँले काममा पनि यता अङ्कलको विशेष ध्यान रहन्छ, किनभने उहाँले लगभग 5 करोड लगानीमा यो फार्म चलाइरहनु भएको छ। यो मिल हाउस 5 करोडको लगानीमा देशमै बसेर उहाँले लगभग 5-6 जनालाई रोजगारी पनि दिनुभएको छ है अहिले।
8जनालाई रोजगारी छ, घरका 4जना बाहिर 4जना।
ओहो, 8 जनालाई रोजगारी, 4 4 8 जना। अब त्यसपछि प्रत्यक्ष रूपमा किसानहरूको पनि आम्दानी भएको छ,
किसानहरूलाई सहुलियत भएको छ।
आम्दानी पनि छ। गाई पालनहरूलाई त्यसै गरी दाना।
जस्तै उहाँ जस्तै मैले काम गरेँ हुनाले ऊ गाडीले रोजगार पायो होइन।
उहाँ गाडीको चालक हुनुहुन्छ, उहाँ जुम्लादेखि भर्खर आइपुग्नु भएको छ। अनि अब के छ लक्ष्य? अब यो जुम्लाको मात्रै बेच्नुहुन्छ कि ओखलढुङ्गादेखि लिएर सोलुखुम्बुदेखि लिएर?
होइन, हामी 77 जिल्लाको कुन सिजनमा कुन सामान पाइन्छ त्यो अनुसार हामीले मगाउँछौँ।
भनेपछि 77 जिल्लालाई प्रायोरिटी दिनुहुन्छ, प्राथमिकता।
अब जस्तै अहिले अब काभ्रेतिर ओखलढुङ्गातिर यो राजमाहरू होइन, यो तिते फापरहरूको सिजन सिद्धियो।
हजुर
अब त्यो सिजन भनेको उता हुम्ला जुम्लापट्टि चाहिँ अब गाउँलेले भर्खर बेच्न खोज्दैछन्, त्यो भएर अहिले उता पाइन्छ।
हजुर।
अब यो जेठतिर भएपछि यो राजमाहरू पनि चितवनको सिजन आउँछ। अब कुन जिल्लामा कुन समयमा के सामानको सिजन आउँछ अनि त्यसै गरी झिकाउँछौँ।
चितवन। अब समग्रमा यो यति मेहनत गर्नुहुन्छ रात दिन नभनिकन, अब लगभग बिहान 6 बजेदेखि अहिले लगभग 8 बजेसम्म काम गरिरहनु भएको छ। यो कामबाट सन्तुष्टि छ तपाईँलाई?
एकदम सन्तुष्टि छ, एकदम। किन भन्दा सबैलाई आफूलाई पनि सन्तुष्टि छ।
दुःख लाग्दैन कहिलेकाहीँ बिहानदेखि बेलुकैसम्म काम गरेको गरे?
अब आफू यहाँ बसेर हेरिदियो भने अरूले काम गर्नेहरूले यसरी गर भन्दा त्यही अनुसार काम गर्छन्, त्यो भएर पनि म खटिरहेको छु।
ओके, ल ठिक छ।
एकदम।
यहाँ चामलहरू धमाधम बिक्री पनि गर्नुहुन्छ उहाँहरूले, हेर्न सक्नुहुन्छ यहाँ। अब यो एरियामा चाहिँ भनेपछि धान, चामल, गहुँ केहीको दुःख तपाईँले दिनुभएको, सबैलाई दिनुभएको छ उपलब्ध?
हुन त कपनमा अहिलेसम्म मकै कहाँ पाइन्छ थाहा नहुने मान्छे पनि छन्, तर म महिनामा 50 टनभन्दा बढी मकै बेच्छु यहाँबाट। कपनमै पनि यहाँ पसल छ भन्ने थाहा छैन कोहीलाई।
धेरैलाई यो अलिकति भित्र पनि छ नि त, अलिकति
त्यस्तो धेरै भित्र पनि होइन, मान्छेलाई आवश्यक भएपछि जुन सामान खोज्न आउन्।
कुन कुन अन्नबाली कति टन बेच्नुहुन्छ होला?
हामी लगभग अन्न मात्रै 1 लाख टन बेच्छौँ महिनाको।
अन्न मात्र 1 लाख टन,
अन्न मात्रै, अन्नभन्दा बाहेकको ढोटो दानासहित
1 लाख टन।
1 लाख टन।
जस्तै त्यसलाई अब जस्तै चना, मकै, गहुँ यति यति बेच्नुहुन्छ भन्ने एउटा
त्यसरी चाहिँ अब अलि समय लिएरै लेखेरै छुट्याउनुपर्छ,
अनुमानित हिसाब किताबै हेर्नुपर्छ त्यो।
हिसाब किताबै हेर्नुपर्छ।
धेरै जाने चाहिँ के छ यहाँबाट?
यहाँबाट धेरै जाने भनेको चाहिँ चामल, मकै, कोदो पनि जान्छ।
कोदो।
कोदो त्यस्तो मकै धान जस्तो धेरै, चामल जस्तो धेरै जाँदैन।
हजुर हजुर, ल ठिक छ। जुम्लादेखि पनि उहाँहरूले जुम्लाको किसानलाई पनि जोड्नु भएको छ। यो एउटा संयोग अथवा यो राम्रो पनि पक्ष हो।
एकदम
नेपालमा जुम्लाको एउटा बजार, जुन जुम्लाको सांसद पनि हुन्छ ज्ञानेन्द्र शाही, उहाँ पनि कर्णाली प्रदेशको होइन, उहाँ जस उहाँ जुम्लाकै हुनुहुन्छ होइन, जस उहाँलाई यो खुसी लाग्छ होला तपाईँहरूको यो प्रोग्राम देख्नुभयो भने उहाँले जुम्लालाई जोड्नु भएको रहेछ।
जुम्लाकै हुनुहुन्छ।
अन्तिम सन्देश दिएर हामी छुट्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ यो?
अन्तिममा हाम्रा अब यस्ता अर्ग्यानिक सामानहरू, गाउँघरका लोकल सामानहरू आवश्यक परे हामीलाई सम्झिनु होला।
हजुर,
मेरो नम्बर हो 98 5 10 39 9 48।
हस्
छोराको नम्बर 98 41 63 41 72 मेरो नम्बर।
हस् अङ्कल, हस्। यो अधिकारी
अधिकारी अ अ अ स्टोर,
अधिकारी अ स्टोरमा यसरी
राम मन्दिर, कप्पन राम मन्दिर।
राम मन्दिर कपन। अब हामी तपाईँहरूलाई यो भित्र के छ भन्ने कुरा पनि देखाउँदैछौँ यसपछि।